नमस्ते। सर्वप्रथम हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूले मेरो यात्रा, मेरो कथा र मेरो सामग्रीलाई यति धेरै माया गर्नुभएको छ। म सधैँ यसको लागि अत्यन्त आभारी छु। आज म केही फरक विषयमा कुरा गर्न चाहन्छु। मेरो जीवनको अति नै प्रिय साथी मेरो कुकुर, अर्थात् उसको नाम हो लोकी, र उसको आँखाबाट मैले देखेको भगवानको पाठ। जब लोकी मेरो छेउमा हिँड्छ, म सधैँ भगवद्गीता सम्झिन्छु। गीतामा भनिएको छ, साँचो ज्ञानी मान्छेले विद्वान, गाई, हात्ती वा कुकुर सबैलाई एउटै दृष्टिले हेर्छ, किनभने आत्मा एउटै हो, शरीर मात्रै फरक। मैले पनि लोकीसँग बिताएको समयले यो सम्झाइरहेको महसुस गरेको छु। साँचो प्रेम शब्दमा होइन, मौन उपस्थितिमा हुन्छ। उसको आँखाले भन्छ, म यहीँ छु अनि म तिमीलाई कहिले छाड्दिन। यही हो निस्वार्थ प्रेम, यही हो भगवानको रूप। उसले मलाई सिकायो, शान्ति बाहिरको ठुलो सहरमा होइन, सानो मौन क्षणभित्र पाइन्छ। एउटा हिँडाइ, एउटा नजर, एउटा स्पर्श, यी पनि ध्यान हुन्, यी पनि प्रार्थना हुन्। महाभारतको एउटा हिस्साको कुरा गरौँ। महाभारतमा युधिष्ठिर स्वर्गारोहण यात्रामा हुनुहुन्थ्यो। उहाँलाई सबैले साथ छोडे, तर एउटा कुकुरले उहाँको साथ अन्तिमसम्म पनि छोडेनन्। अनि अन्तिम क्षणमा जब देवताहरूले भन्नुभयो, यो कुकुरलाई छोड तब मात्रै स्वर्ग प्रवेश हुन्छ, तब युधिष्ठिरले उत्तर दिनुभयो, निष्ठा र करुणा भएको प्राणीलाई म कहिल्यै छोड्दिन। अनि त्यो क्षण देवताले देख्नुभयो कि त्यो कुकुर मात्र नभएर त्यो कुकुर भगवान स्वयं आफै हुनुहुन्थ्यो। र मलाई लाग्छ लोकी पनि त्यही सन्देश लिएर आएको साँचो धर्म भनेको करुणा हो। उसको सन्देश साँचो धर्म भनेको करुणा हो। हामी सडकमा हिँड्दा अनगिन्ती प्राणी देख्छौँ, भोकाएका, चिसोमा बसेका, कहिलेकाहीँ चोटिएका, तर उनीहरूको आँखामा पनि त्यही आत्मा छ। त्यो आत्मा जसलाई गीता समान भन्छ। यदि हामी एक पल पर्खेर प्रेम दिन्छौँ भने त्यो केवल उनीहरूको जीवन मात्र होइन, हाम्रो आफ्नै आत्मा पनि उज्यालो अर्थात् सफा बनाएको हो। गीतामा भनिएको छ, साँचो योग भनेको कर्ममै छ। सबैभन्दा ठुलो कर्म भनेको करुणा हो। सडकमा भेटिएका प्राणीलाई बचाउनु, उनीहरूलाई खाना, पानी वा न्यानो स्पर्श र माया दिनु, त्यो पनि तपाईँको आध्यात्मिक साधना हो। मेरो लागि लोकी कुकुर मात्र होइन, ऊ आत्माको साथी हो, जीवनको गुरु हो र भगवानको एउटा सन्देश हो कि हामीले मानिसलाई मात्र होइन, सबै प्राणीलाई प्रेम गर्नुपर्छ। भगवद्गीतामा भने चाहिँ संसारको सबै प्राणी एउटै आत्माको अंश हुन्। जब हामी सडकमा एउटा भोकाएको कुकुरलाई माया दिन्छौँ, एउटा पखेटा भाँचिएको चरालाई बचाउँछौँ वा एउटा गाईलाई पानी दिन्छौँ, त्यो क्षण हामीले पूजा गरे सरीको हुनेछ। हाम्रो करुणा नै हाम्रो धर्म हो, हाम्रो माया नै हाम्रो भक्ति हो र हाम्रो करुणामय व्यवहारमा भगवानको प्रत्यक्ष दर्शन हुन्छ। त्यसैले आज म हजुरहरूलाई केवल एउटा कुरा अनुरोध गर्न चाहन्छु। हामीले संसार बदल्न ठुला काम गर्नै पर्छ भन्ने छैन। एउटा पानीको टोकरी अथवा एउटा प्रेमपूर्ण नजरले नै जीवन बदल्छ।
जब हामी सबै प्राणीलाई समान दृष्टिले हेर्छौँ, त्यो क्षण नै हामी भगवानको नजिक पुग्दछौँ। त्यसैले करुणाको अभ्यास गरौँ, प्रेम फैलाउँ र हरेक प्राणीलाई आफ्नो परिवार झैँ सम्मान गरौँ। धन्यवाद।